फिक्स डिपोजिटलाई अहिले 3-4 मा झारिसकेको अवस्था रहेछ हैन। त्यसपछि आएर हाम्रो चाहिँ 0.5, 10 पैसा 20 पैसामा कुरो झरेको हुन्छ। भनेपछि यो त अन्याय भयो नि त।
हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युबर साथीहरू र मेरो शुभचिन्तकहरू जो भ्युवर्सहरू हुनुहुन्छ हामीलाई हेर्ने। ब्याकग्राउन्डमा मेरो फोटो देखिसक्नु भयो होला दुर्गा प्रसाईको, होइन? भोलि चितवन आउँदै हुनुहुँदो रहेछ उहाँ, केही प्रोग्रामहरू गर्ने र भ्रष्टाचारीहरूको चाहिँ नि तस्बिर सार्वजनिक गर्ने भन्नुभएको छ उहाँले। यसको विषयमा रहेर हामीले केही कुराहरू स्थानीय व्यक्ति, होइन, यो सम्बन्धी सरोकार राख्ने व्यक्तिहरू, व्यावसायिक साथीहरू, होइन, जो अहिले मैले लगभग 15-16 वर्षदेखि वैदेशिक रोजगारमा पनि केही समय बिताउनु भएको र नेपालमा आएर पनि केही व्यवसाय गर्नुभएको हाम्रो एकजना व्यावसायिक साथी हुनुहुन्छ। उहाँलाई गभर्मेन्टले गरेका अहिलेसम्मका सहयोग, उहाँले भोग्नुभएको पीडा, उहाँको उमेर र उहाँको अहिलेको वस्तुस्थितिको बारेमा केही कुराहरू जानौँ है, जुन हामी सबैलाई कौतूहल लाग्ने विषय छ। यो विषयले चाहिँ नि ल म सरलाई नै केही कुराहरू सोध्न चाहन्छु। हेलो, नमस्ते सर।
नमस्कार।
हजुरको सम्पूर्ण परिचय दिनु न एकचोटि।
म साधारण व्यवसायी। अब मेरो काम भन्दाखेरि अहिले मेरो भनौँ न नर्मल तरिकाले एउटा 15-16 वर्षदेखि र नर्मल तरिकाले आफ्नो चाहिँ बिजनेस व्यवसायमा आबद्ध भएको हो। अब अहिले केही परिवेश र केही सरकारी कारणले गर्दाखेरि, हरेक कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ अलिकति असहज भएको कारणले गर्दाखेरि मैले यो कार्यक्रममा भाग लिन पाउँदाखेरि धेरै अत्यन्त गम्भीरतापूर्वक।
एकचोटि हजुरले आफ्नो फुल परिचय चाहिँ दिनु।
म भन्नुपर्दा चाहिँ व्यवसाय हिसाबले चाहिँ नेपाल टेलिकमको आधिकारिक विक्रेता, मेरो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मेरो चाहिँ आधिकारिक बिक्री गर्ने नेपाल टेलिकमले मलाई चाहिँ लाइसेन्स दिएर चाहिँ मैले अहिले विगत 15-16 वर्षदेखि कारोबार गरिराखेको छु।
हजुर हजुर हजुर। ए, हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ देवीदत्त पौडेल, मेरो फर्मको नाम हो अनमोल जनसेवा सेन्टर।
हजुर। ए, भनेपछि सरले यति लामो समयदेखि चाहिँ नि यो नेपालमै केही गरिरहनु भएको छ। भनेपछि तपाईँ कति वर्ष वैदेशिक?
म वैदेशिक रोजगारमा पनि गएँ। लगभग लगभग 60 सालदेखि 63 सालसम्म म मलेसियामा पनि आबद्ध भएर काम गरेँ। त्यसपछि म फर्केर आएर विशुद्ध आफ्नै देशमा केही गरौँ, केही हुन्छ भन्ने हिसाबले म अहिले व्यावसायिक रूपमा नै अहिले यहाँ गरिराखेको छु।
ए, ओके, ठिक छ। अब सरलाई अब हाम्रो दुर्गा प्रसाईजीको आन्दोलनमा तपाईँलाई चाहिँ नि के लाग्छ, उहाँलाई साथ दिनुपर्छ अथवा यो केही समयको चाहिँ नि भेलबाडी हो कि होइन? तपाईँले को केही मुद्दाहरू उहाँले उठाउनु भएको छ कि छैन, के छ तपाईँलाई चाहिँ?
त्यो भन्नुपर्दा अहिले समग्र नेपालको अवस्था र गम्भीरतापूर्वक हेर्दाखेरि दुर्गा प्रसाईले उठाएका मुद्दाहरू हामी व्यापारीहरूको लागि एकदम सराहनीय छ।
हजुर।
यसको लागि हामीले चाहिँ केही कुनै पनि कुरामा विश्वस्त उहाँले गर्नुभयो, उहाँको पनि धेरै कुराहरू आइराखेको छ। त्यो होइन कि भने हामी व्यापारी एक हुनपर्छ। एक भएको खण्डमा हामीले एउटा चाहिँ मिगो भन्छ नि, मिगो एउटा चाहिँ गाउँघरमा चाहिँ दाइँ गर्दाखेरिको मिगो हुन्छ नि, त्यो मिगोले नै सबै चलाइराखेको हुन्छ, गोरु चलाइराखेको हुन्छ, त्यहाँ हल चलाइराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले उत्पादन गऱ्यौँ, त्यो उत्पादन धेरै कुराहरूमा चाहिँ हामीले सबै गरिबीसम्म पुर्याउन सकिन्छ नि। एउटा मिगो चाहिएको, उहाँ त्यो मिगो भएर उभिनु भएको छ अहिलेको अवस्थामा। सबै व्यापारीहरूले उहाँलाई चाहिँ समर्थन गर्ने स्वाभाविक कुरो गर्नै पर्छ त्यो अवस्थामा। किनभने ठिक छ, एउटा सर्वसाधारण 2 लाख 3 लाख रुपियाँको ब्याङ्कबाट लोन निकालेर चाहिँ त्यो चाहिँ म सडक आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भन्न सक्दैन। एउटा चाहिँ हामीलाई चाहिँ ठिक छ, उहाँको पनि राम्रो छ, मेडिकल कलेजमा उहाँलाई चाहिँ एकदम ठुलो धोकै भएको नेपाल सरकारबाट, त्यसले गर्दाखेरि उहाँहरू पनि छ।
उहाँलाई सम्बन्ध जोडेर यहाँ धेरैले अरू अरू किसिमले चाहिँ उहाँको चाहिँ जुन हुन्छ नि हरेक कुराहरू पोजिटिभलाई पनि नेगेटिभ बनाएर मिडियामा आइराखेको छ, त्यो होइन। विशुद्ध व्यापार गर्ने मान्छेले एउटा व्यापारमा लगानीको हिसाब हुन्छ, लगानीको हिसाब भइसकेपछि त्यसमा चाहिँ के के छ त नि, आफूलाई कति बेनिफिट हुन्छ, ब्याङ्कलाई हामीले कसरी तिर्नुपर्छ, त्यो त लिइसकेपछि तिर्ने कुराको अवस्था हो नि त। त्यो नै हामीले चाहिँ नपाइसकेको अवस्थामा अनि व्यापार बिजनेसको अवस्था नेपालमा अहिले दीर्घकालीन बिजनेस गर्ने केही पनि छैन, आर्थिक मन्दी त्यसैले आएको छ, त्यो त व्यापारीलाई मात्र थाहा छ। जसको चाहिँ विदेशबाट रेमिटान्स आइरहेछ उसलाई केही पनि छैन, यो सम्बन्धी केही छैन। जुन विशुद्ध व्यापार गर्ने मान्छे छन् नि नेपालमा, त्यसको लागि त अप्ठ्यारो छ नि त। त्यसको लागि त उहाँ एउटा मिगो भएर देउता समान भएर उभिएको मान्छे हो।
भनेपछि तपाईँले दुर्गा प्रसाईले उठाइरहेका मुद्दाहरूमा चाहिँ नि तपाईँको मिटर ब्याजीका कुराहरू, ब्याङ्कको ब्याज धेरै भएका कुराहरू, यस्तो कुराहरूमा चाहिँ नि ठिक छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, त्यो यस्तो हो, काम गर्दै जाँदाखेरि धेरै व्यापारीहरू त्यो अवस्थामा पनि नहोलान्। कसैले खल चपट गरेर पनि कुनै चाहिँ नर्मल बिजनेस गरेछ, 2-4 करोड लिएछ, अनि त्यो पैसा अन्यत्र लगाएको पनि अवस्था छ। त्यस्तालाई पनि हामीले छानबिन गर्नुपर्छ। र विशुद्ध आफ्नै व्यापारमा मैले ब्याङ्कबाट ल 10 लाख रुपियाँ लिएँ, विशुद्ध त्यही व्यापारमा 10 लाख रुपियाँ लगाइराखेको छु, ठिक, अहिले आएर त्यो व्यापार मेरो धाराशाही भयो भने त्यसको ग्यारेन्टी त सरकारले त लिनु पर्यो नि त। त्यसको आवाज भनेको अहिले दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले कहिल्यै पनि उहाँले केही भन्नु होइन, ब्याङ्कको ब्याज तिर्ने होइन कि नतिर्ने कुरै छैन, तिर्न पर्यो। त्यसलाई चाहिँ व्यवस्थित सरकारले एउटा वातावरण मिलाइदिन पर्यो केही समयको लागि। तिर्दै नतिर्ने भन्ने कुरो त आवाजै कहीँबाट पनि छैन। त्यसले गर्दाखेरि हामीलाई समग्र नेपाल सरकारलाई नै दबाब हो कि हामीलाई पर्न गएको पिर मर्का व्यापारीहरूको बुझिदिनु पर्यो। त्यो बुझ्दाखेरि हामीलाई केही सहजीकरण हुन्छ कि, यही देशमा बसेर केही गर्न सकिन्छ कि भनी अझ पनि ओरिजिनल व्यापारीहरूको मनसाय हो त्यो। जो डुप्लिकेट व्यापारीहरू थियो त्यो विलयमान भइसके, भ्याइए, दोकान बेचे कहाँ।
अनि ठिक छ, अब उहाँले को कुराहरूमा तपाईँले एउटा मियो भएर उहाँले चाहिँ नि यो आर्थिक मन्दीलाई चाहिँ नि केही थोरै उकास्नको लागि र ब्याङ्कको ऋणहरू चाहिँ नि जुन यो ब्याजदर छ, ऋणको ब्याजदर यो चाहिँ नि साह्रै नै तल र साह्रै नै माथि हुँदाखेरि र व्यावसायिक साथीहरूलाई पर्न गएको समस्या र यसको समाधान चाहिँ नि हजुरले के देख्नु भएको छ अहिलेलाई?
अब अहिलेलाई भन्नुपर्दाखेरि ब्याङ्कहरूको जुन छ हामीलाई पनि अझ पनि 12, 13, 14को रेसियोमा राखिराखेको छ। र भन्नुपर्दा अहिले जुन फिक्स डिपोजिटकोहरूको छ उनीहरूलाई सोद्धाखेरि हामी पनि व्यापारी हो, हामीले पनि कुरो बुझ्नु पर्यो। ब्याङ्क डुब्नु भनेको हामी पनि डुब्नु नै हो। त्यसले गर्दाखेरि हामीले यसो चाहिँ कुरो बुझ्दाखेरि के भइराखेको रहेछ भन्दाखेरि समग्रमा फिक्स डिपोजिटलाई अहिले 3-4मा झारिसकेको अवस्था रहेछ होइन। त्यसपछि आएर हाम्रो चाहिँ 0.5, 10 पैसा, 20 पैसामा कुरो झरेको हुन्छ। भनेपछि यो त अन्याय भयो नि त। जब दुर्गा प्रसाईजीले यसरी चाहिँ कुरो उचाल्दाखेरि जति जे भए पनि 14-15को पर्सेन्ट अहिले केही नभए पनि नर्मली ब्याज पनि 12-13मा झरेको अवस्था त होला, यो हजुरहरूलाई अवश्य पनि थाहा होला। त्यसले गर्दाखेरि यो चाहिँ हामीलाई चाहिँ ब्याङ्कको चाहिँ फिक्स डिपोजिटलाई 12-13मा झार्ने र प्लस हामी व्यापारीहरूलाई
हजुरले भन्न खोज्नुभयो फिक्सलाई चाहिँ नि 2-3 मा झार्ने होइन, व्यवसायीहरूको ऋण चाहिँ नि थोरै थोरै पोइन्टमा घट्ने भयो, उनीहरूको ब्याजदर घट्दाखेरि चाहिँ नि 1-2% घट्ने, हाम्रो चाहिँ नि 0.10 0.5 घट्ने चाहिँ नि यो ब्याङ्कको चाहिँ नि यो हजुरले यस्तो देख्नु भएको छ।
झार्ने र व्यवसायिकलाई अझ पोइन्टमा गर्ने हो।
ए ठिक छ, यो पनि एउटा समस्या हो। ब्याङ्कले किन चाहिँ नि यो लेभलको अब प्रोग्राम लिएर आउँछ मलाई पनि थाहा छैन होइन। अहिले अब हामीले धेरै फिक्स्ड डिपोजिट गर्ने साथीहरूलाई सोद्धाखेरि चाहिँ नि उहाँहरूले 4-5 सम्म मात्र पाएको कुरा गर्नुभएको छ। र अब ऋण खाने साथीहरूले अब बिजनेसमा त 11.50 अथवा 12 सम्म र पर्सनल ओडीको त 12.75 सम्म पनि भएको भेटाइएको छ होइन। ब्याङ्कले अझ पनि ऋण त त्यति घटाएको छैन, अब घटाउला बिस्तारै, उनीहरूलाई पनि अब पैसा राख्न अप्ठ्यारो भइरहेको अवस्था छ। भनेपछि तपाईँ भोलि दुर्गा प्रसाईको प्रोग्राममा जाने साथ दिनेमा चाहिँ नि के छ हजुरको प्लान?
होइन, यो अभियान त हाम्रो जारी भइरहेको छ होइन। यसले गर्दाखेरि यो अभियान सधैँ हाम्रो जबसम्म हाम्रो मुद्दामा सरकारले केही गम्भीर कुराहरू हामीसँग चाहिँ वार्ता र हामीसँग छलफल नगरिन्जेलसम्म हाम्रो यो निरन्तर हुन्छ। फागुन 1 गते हुन्छ, त्यसपछि फागुन 15 गते होला, फेरि चैतमा आउँछ, फेरि वैशाखमा हुन्छ, फेरि अर्को साल हुन्छ। यो हाम्रो चाहिँ निरन्तर हुने कार्यक्रम हो।
भनेपछि तपाईँहरूले चाहिँ नि सरकारलाई घचघचाउने चाहिँ नि प्रोग्रामहरू चलिरहन्छ होइन, यसको मतलब चाहिँ नि
यो हाम्रो सधैँ हो। हाम्रो जबसम्म मुद्दा, व्यापारीहरूको मुद्दा चाहिँ जबसम्म क्लियर तरिकाले हुँदैन तबसम्म हामीले चाहिँ सरकारलाई घचघचाइ नै राखिन्छ।
तपाईँहरूको मेन माग चाहिँ नि तिनवटा भनिदिनु नि त मलाई, मेन हजुरहरूको।
अहिले हाम्रो माग भनेको मेन भनेको धर्म, संस्कृति र युवा जति पलायमान भइरहेछ नि, धर्मलाई, धर्म संस्कृति हामीले जोगाइराख्नुपर्छ, फर्स्ट त्यो नै छ हाम्रो माग।
हजुर हजुर।
त्यसपछि आएर युवा जति जति पनि पलायमान भएन अहिले देशबाट बाहिर निस्केको छ नि त, अबको हाम्रो दुर्गा प्रसादजीले भनिराख्न ह, अबको धेरै पनि होइन, उहाँले 10 वर्ष भन्नु ह, मेरो आँकडा अनुसार त 5 वर्षमै हामीले युवा चाहिँ हाम्रो देशमा हामीले पाइँदैन। त्यो एउटा एकदम सम्पूर्ण समस्या त्यो भयो। त्यसपछि आएर व्यापारीको कुरा छ। अहिले ब्याङ्कको जुन बेस्थिति छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी लिने त भन्ने कुरा हामी यो तिनवटा मुद्दामा एकदम गम्भीर रूपसँग सरकारसँग छलफल गरेर टेबल टक गरेर कसरी हुन्छ, देशलाई कसरी समृद्धि बनाउन सकिन्छ र व्यापारीहरूको मर्मलाई कसरी बुझ्न सकिन्छ, यहाँ रोजगार कसरी उत्पादन गर्न सकिन्छ भन्नेमा हाम्रो ध्यान छ।
भने तपाईँहरूको मेन मुद्दा भनेको चाहिँ नि धर्म संस्कृति जोगिनु पर्यो, अनि युवाहरू नेपालमै बस्नु वातावरण हुनु पर्यो र ऋणहरू चाहिँ नि अपचलनभन्दा सही निर्देशनमा चल्न पर्यो होइन, ब्याजहरू तलमाथि हुनु भएन भन्ने कुराहरू छ।
पर्यो। चल्नु भएन।
ठिक छ। के अरे अब अहिलेसम्म हेर्दाखेरि अब दुर्गा प्रसाईजीको चाहिँ नि अब पृथ्वीनारायण शाहको फोटो पनि लिएर हिँड्नु भएको छ होइन, के छ उहाँ अब राजा फर्काउने अभियानमा हो कि हाम्रो ऋणको ब्याज चाहिँ नि घटाउने अभियान हो? उहाँको मेन अभियान के हो त?
उहाँको मेन अभियान भन्दाखेरि यसमा सबै जोडिएको छ। पहिला सर्वप्रथम त हामी राष्ट्र र राष्ट्रको लागि केही गर्न पर्यो भन्ने पहिलो मुद्दा।
हजुर।
त्यसपछि आइसकेपछि राजा, हाम्रो देशमा राजा चाहिन्छ। यहाँ 100 थरीका राजा भइदिए, ती राजाहरूबाट हामीलाई केही उपलब्धि भएन। हाम्रा युवाहरू विलयमान हुनुपर्ने, व्यापार व्यवसाय धराशायी हुनपर्ने, धर्म संस्कृति नष्ट हुनपर्ने। त्यसले गर्दाखेरि हामी चाहिँ हामीलाई एउटै मिगै चाहिएको छ। एउटा हामीलाई राजा चाहिएकै हो। राजा भनेर राजा नै चाहिएको होइन कि देश चलाउने राजा चाहिएको। हाम्रो माग फरक किसिमको छ, यहाँ मान्छेले बुझ्दाखेरि अलिकति अनर्थ हुन्छ। राजा
यसलाई मैले प्रश्न पारिदिएँ। तपाईँहरूको मेन एजेन्डा चाहिँ नि देश चाहिँ नि छरिएर बसेको छ, यसमा चाहिँ नि एउटा मियोले चाहिँ नि सबै जनतालाई एउटा लयबद्ध बनाएर राष्ट्रियताको ज्ञान पाठ पढाउँदै हाम्रो देशलाई समृद्धिको बाटोमा लाने खाले एकजना मेन लिडरको आवश्यकता छ भन्न खोज्नु भयो जस्तो लाग्यो मलाई, होइन?
त्यही हो, मेरो आश्रय नै त्यही हो। एउटा चाहिँ मेन लिडर हामीले जुन हामीले छानियो, जुन गरियो, त्यो मेन लिडरले कसरी काम गर्छ त नि, त्यो हिसाबले हामीले मेन लिडर छानेर देशको समृद्धि, धर्म, संस्कृति अनि देशमा भएका विथितिहरू समग्र रूपमा त्यसलाई समाधान गर्दै लिएर जाने एउटा चाहिँ हामीलाई राजा चाहिएको हो।
ओके, ल हस्, धन्यवाद साथीहरू। तपाईँहरूलाई हाम्रो इन्टरभ्यू कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। ठिक छ, नेपाल अलिकति सुध्रिँदै गइरहेको अवस्था पनि देखिन्छ र भित्री गहिरिएर हेऱ्यो भने कता होइन भङ्गारै भइसक्यो हो कि खोक्रो नै भइसक्यो हो कि भन्ने डर पनि लाग्छ, किनभने अहिले बाटोघाटोहरू धेरै खाली छन्, युवा जनशक्तिहरू विदेश छ होइन, मान्छे उतै बस्न थालिसके, देश खाली हुने अवस्थामा छ, सबलाई चिन्ता त्यही पनि भइरहेको छ। र हाम्रो प्रोग्राम कस्तो लाग्यो हजुरहरूलाई केही सल्लाह सुझाव भएदेखि दिनुहोला। र भोलि हुन गइरहेको चैत 1 गतेको दुर्गा प्रसाईको प्रोग्राम चितवन सभ्य होस्, भव्य होस् र सबैजना सही मार्गमा हिँडुन् भन्ने आशय राख्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
धन्यवाद।